हजुरले डोरी काट्नुभयो,
हजुर,
कुन अवस्थामा देख्नुभयो र एक्कासी त डोरी नै काट्नुपर्छ भन्ने चाहिँ कसरी भयो? त्यो दुरुत्साहन गर्ने काम गरियो भनेको छ, मर्नलाई बाध्य कसरी बनाइयो?
यो विषयमा उहाँहरूले भन्ने कुरोलाई अस्वाभाविक मानिँदैन।
त्यस्तो एक्कासी देख्दाखेरि त कसले त्यहाँ चाहिँ पुलिस बोलाउने, छुन हुँदैन, यो गर्न हुँदैन, कसको दिमागमा हुन्छ र?
हामीसँग आधार योभन्दा 3 दिन पहिला पनि सासु आमालाई फोन गरेर तिम्रो छोरी मैले राख्न सक्दिनँ, तिम्रो छोरी लैजाऊ पनि भनेका छन्।
यो कुरा मैले पनि सुनेँ।
हजुर।
त्यसपछि अस्ति तपाईँ जुन जुन घटना घटेको दिन पनि उहाँहरूले यहाँ धेरै आफ्नो एउटा आवेशमा भन्नुभयो, उहाँले धेरै कुराहरू सुन्ने हामीले।
हजुर।
हामी गरिब भइयो, उहाँलाई राम्रोसँग दाइजो दिन सकेन, उहाँले माग गरेको जति औँठी लगाइदिन सकेन।
मैले पनि यही घर बिहा गरेँ हो, म पनि यही घरको ज्वाइँ हो।
हजुर हजुर।
मैले यतिले उतिले भनेर बिहा गरेँ होइन।
कति पाउनु भएको थियो?
मैले छोरी छोरी चाहियो।
कति पाउनु भएको थियो तपाईँले?
मैले उहाँले जति दिनुभयो म त्यसमै सन्तुष्ट छु।
हजुर। माइती पक्ष चाहिँ भन्नुहुन्छ कि हामीले पनि दिएको हो, तर उहाँहरू सन्तुष्ट हुनु भएन भन्ने आरोप छ।
हजुर हजुर, त्यो उहाँको आरोप हो। अनि उहाँले बाहिर बाहिर
भन्नाले बिहे गर्नको लागि भूमिका खेल्ने पनि काम हजुरले गर्नुभएको थियो।
त्यो मैले गरेँ
यो घरमा दुईवटा बुहारी हुनुहुन्थ्यो, एकजना त हुनुहुन्न, एकजना नानी छ होइन।
हजुर हजुर। ओहो।
दाइजोको विषय हुन्थ्यो भने त दुइटै बुहारीलाई त्यही हुन्थ्यो होला। मैले मेरो नानीलाई, मेरो बुढीलाई मैले यतिकै लिएर आएको हो।
तर उसलाई चाहिँ एकदम आफ्नो यो संसार छोडेर जाने बाध्यता चाहिँ त्यो लोग्नेले गराएकै रहेछ क्या।
घरतिर केही समस्या थिएन भने कि कतै माइतीतिरका कारण अथवा कि बाहिरी कारणहरू केही थिए भन्ने लाग्छ?
भएको भाउजू हो।
भाउजूको व्यवहार चाहिँ कस्तो थियो
भाउजूको व्यवहार भन्नुपर्दा भाउजूको यस्तो हो, उहाँको
तपाईँहरूप्रति? हजुर।
र आत्महत्या आफै गर्नु कुरा उहाँको आफ्नो गलत कुरा हो त्यो।
के भयो भयो अचम्म लाग्छ।
नमस्कार दर्शकहरू, म रेशम बोहरा सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। विषय अलिक गम्भीर छ। तपाईँहरू माझमा योभन्दा अगाडि एउटा विषय प्रस्तुत गरेका छौँ कि 29 वर्षको एकजना बहिनीले यही घरमा आत्महत्या गर्नुभएको छ। यो विषयमा रहेर हामीले उहाँको माइतीसँग कुराकानी गऱ्यौँ र माइतीले केही गम्भीर प्रकारका आरोपहरू पनि लगाउनु भएको छ र ती आरोपहरू सत्य थिए थिएनन् त्यो त न्यायिक निरूपण गर्ने निकायहरूमा पनि कुरा पुगिसकेपछि फाइनल कुरा अवश्य पनि आउनेछ। तर मिडियाको माध्यमबाट हामीलाई जुन कुराहरू गर्नुभएको छ त्यो कुरा सुनिसकेपछि त्यो कुरा के थियो भनेर बुझ्नको लागि घटनास्थलमा अथवा नवलपुर जिल्लाको देउचुली नगरपालिका वडा नम्बर 15 को धौलागिरी चोकमा यति बेला हामी आएका छौँ र मृतक जो हुनुहुन्छ उहाँहरूको आफन्त हुनुहुन्छ। घटनालाई नजिकबाट बुझ्नुभएको छ, घटना कसरी भएको थियो, घटना हुनुको कारणहरू के थिए, पक्कै पनि उहाँहरूलाई धेरै कुरा थाहा छ। उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हजुर नमस्ते, म बुद्ध गहतराज, म मृतकको कान्छो कान्छी नन्दको श्रीमान।
हजुर चाहिँ हजुर हजुर
मेरो घर चाहिँ
भन्नाले यो घरको हजुर ज्वाइँ, कान्छो ज्वाइँ, हजुर
कान्छो ज्वाइँ। अनि मेरो घर चाहिँ दमौली।
दमौली।
हजुर,
यहाँ चाहिँ यो घटना भइसकेपछि आउनुभयो?
म चाहिँ यो घटना भएको बिहान तपाईँको 9 बजेतिर मलाई चाहिँ फोनबाट सूचना भयो, घरमा यस्तो यस्तो भयो भनेर।
हजुर हजुर
मेरो श्रीमती पनि यहीँ उता नारायणघाट थिइन्।
हजुर
अनि उनले फोन गरेर भाउजूको चाहिँ यस्तो यस्तो भएछ भनेर मलाई इन्फर्म भएपछि म तुरुन्त म एकदमै इमर्जेन्सीमा चाहिँ म आएँ।
हजुर
आएर यहाँको घटनाको यसो हेर्दाखेरि अब उहाँहरू त भन्न त भन्नुभयो ह्याङ्गिङ भन्नुभएको थियो, हामीले पनि आएर हेऱ्यो, हेर्दाखेरि ह्याङ्गिङै देखियो, हामीले सबै घटनाक्रममा देखियो।
हजुर
आउँदा यता सबैजनासँग सोद्धाखेरि सबै अब रवासी सबै हुनुहुन्थ्यो।
हजुर
अनि त्यो घटना भइसकेपछि अनि हामी प्रक्रियामा गइयो भनौँ, अब घटना त अप्रिय घटना घटिहाल्यो।
हजुर हजुर
त्यसपछि हामी चाहिँ प्रक्रियामा अब गइयो, आफन्तहरूसँग पनि कोर्डिनेसन सबै गरेर आफन्तहरू आएपछि त्यो काम प्रक्रिया अगाडि बढाइयो।
हजुर हजुर। अब स्वाभाविक हिसाबले हजुरले भन्दै गर्दाखेरि त ह्याङ्गिङ हो, त्यही देखियो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर, त्यही देखियो। हजुर हजुर
तर सुरुमा माइती पक्ष जो हुनुहुन्छ उहाँहरूले यो कुरालाई पनि स्वीकार नगरेको भन्ने कुरा पनि सायद यहीँ उहाँहरू आइसकेपछि हजुरले नि भोग्नुभएकै होला, देख्नुभएकै होला।
हजुर हजुर हजुर, उहाँहरूले भन्नुभयो यो चाहिँ ह्याङ्गिङ चाहिँ होइन, उहाँहरूले चाहिँ मारेर वा घाँटी एकेर चाहिँ यो चाहिँ तपाईँको झुन्डाउनु भएको, ह्याङ्गिङ त्यसरी देखायो, उहाँलाई हत्या गरेको भन्ने कुरा गर्नुभयो।
के भन्नुभयो उहाँहरूले चाहिँ? हजुर
अनि हामीले उहाँलाई पनि भनियो होइन, त्यस्तो त हुनै सक्दैन होइन।
हजुर
उहाँले आरोप लगाउनु कुरा स्वाभाविक थियो, त्यसलाई हामी नराम्रो मानिएन होइन।
हजुर
उहाँ अब अदृश्य कुरा थियो यो उहाँले पनि अब त्यो हो भनेर चाहिँ देखेको कुरा पनि भएन होइन।
हजुर हजुर हजुर
यो आत्महत्या उहाँले चाहिँ अब यसरी मारेको भन्ने कुरा गर्नुभयो, त्यसलाई हामी पनि अब त्यो स्वीकार्न हामीले सक्ने कुरै छैन। हामी चाहिँ ढुक्क छौँ यो ह्याङ्गिङ हो भन्ने कुरा। त उहाँले लगाएको आरोपले चाहिँ हामीले अब यत्तिकै हामीले हाम्रो मुखले हामीले बोलेर उहाँले विश्वास गर्ने ठाउँ त थिएन नि त।
हो
त्यो भएको भएर हामीले चाहिँ अब ठिकै छ, हामी पोस्टमार्टमबाटै जाने भन्ने चाहिँ विकल्पमा हामी थियौँ।
हजुर।
त्यो पनि हामीले अब उहाँहरू आएपछि नै हामी सबै लास सबै सजीमा सबै गरेर हामी लास लिएर हामी तपाईँको यो हाम्रो जिल्ला हस्पिटल होइन, यो मध्यबिन्दु हस्पिटलमा हामी लिएर गयौँ।
हजुर
अनि लिएर गइसकेपछि त्यहाँ पनि हामीले पोस्टमार्टम गर्ने प्रक्रियामा एकदमै अन्तिम प्रक्रियामा हामी पुगेका थियौँ।
हजुर
अन्तिम प्रक्रियामा पुगिसकेपछि हामी भित्र गएर डाक्टर साहब हामीलाई बोलाउनु भयो हाम्रो पक्षबाट, त्यसपछि माइती पक्षबाट बोलाउनु भयो।
हजुर
हामी गइयो, हामी लासभित्रै गएर लास खोलेर पोस्टमार्टम गर्ने भन्ने अन्तिम प्रक्रियामा गएर भित्र गएर सल्लाह गर्दाखेरि अनि उहाँहरूले अब यताउता होइन उहाँहरूको आफ्नो आरोप कुराहरू त्यहाँ पनि त्यही नै कुराहरू बोल्नुभयो। अलिक धेरै अलिक क्राउड भयो होइन, केही कुरा दुई चार शब्द यताउता हुँदाखेरि त्यहाँ अलिकति असहज वातावरण चाहिँ भएर उहाँहरूले अलि अहिले चाहिँ यो हुन सक्दैन भन्ने कुरा गर्नुभयो।
हजुर
त्यसमा हामी चाहिँ स्वीकार गरौँ, ठिक छ, अहिले हुन विकल्पमा जाउँ भन्ने कुरा पनि भयो। त्यो विषयमा पनि धेरै उहाँहरू चाहिँ अब एकदमै चाहिँ धेरै कराएर धेरै झगडा दुनियाँ भन्नुभयो। उहाँको आफ्नो उहाँको आवेशमा हुनुहुन्थ्यो, उहाँले आफ्नो कुरा भन्नुभयो।
हजुर
अनि भनिसकेपछि मैले फेरि त्यो भिडलाई अब उहाँले त्यो भनिसक्नु भएपछि मैले फ्यामिलीसँग सल्लाह गरेँ। हामी फ्यामिलीसँग सल्लाह गर्नुपर्ने अवस्था थियो, न कुनै पनि निर्णय फ्यामिलीसँग सल्लाह निर्णय गर्ने कुरा पनि थिएन।
हजुर। प्रक्रियाका कुराहरू भए, घटनाको सिलसिलाका कुरा र हिजोसम्मको कुराहरू भए।
हजुर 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 हजुर
अब उहाँहरूको कुरा भनेको अब घटना हुनुको कारण होइन, फर्स्टमा त यो चाहिँ ह्याङ्गिङ नभएर होइन हत्या नै गरिएको भन्ने चाहिँ उहाँहरूको आरोप थियो भन्ने हजुरले पनि भनिहाल्नुभयो।
हजुर हजुर हजुर
तर अहिले रिपोर्ट पनि आइसकेपछि र उहाँहरूले घटनाको प्रकृतिहरू बुझ्दै जाँदाखेरि सायद त्यो हुनसक्छ कि हाम्रो चेलीले सुसाइड नै गरेको भन्ने कुरो उहाँहरू लगभग अहिले छ होइन।
हजुर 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 हजुर
तर मान्छे त रहेन, सुसाइड त गर्यो, तर यत्तिकै त मान्छेले सुसाइड गर्दैन, केही न केही कारण त हुन्छ।
हजुर हजुर गर्दैन। हजुर
तर आत्महत्या गर्नका लागि केही दुरुत्साहन गरियो होइन, मर्नलाई बाध्य बनाइयो भन्ने उहाँहरूका खास आरोपहरू छन्।
हजुर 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 आरोप।
लगायत ती कारणहरू यी हुन् भनेर पनि उहाँहरूले भन्नुभएको छ। हजुरले बुझेअनुसार उहाँ त परिवारको सदस्य अथवा जो मृतक हुनुहुन्छ उहाँको देवर पनि हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै कुराहरू परिवारको बारेमा थाहा छ।
हजुर हजुर हजुर
केही समयपछि म उहाँसँग पनि कुरा गर्छु।
हजुर
र मृतक झुन्डिरहेको अवस्थामा त्यो डोरी काट्नेसम्मको काम पनि उहाँले गर्नुभएको छ भन्ने पनि बुझेका छौँ होइन, त्यो विषयमा पनि कुरा गरौँला।
हजुर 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 हजुर
तर त्यो दुरुत्साहन गर्ने काम गरियो भनेको छ, के थियो यहाँ हजुरले बुझेअनुसार चाहिँ कसरी दुरुत्साहन भयो, मर्नलाई बाध्य कसरी बनाइयो?
हजुर। यो विषयमा उहाँले भन्ने कुरोलाई अस्वाभाविक मानिँदैन।
हजुर
उहाँले लगाएको आरोपलाई हामीले अस्वाभाविक रूपमा लिएर यो हुँदै होइन, यसो हुँदै होइन भन्ने कुरा पनि हामीले बोल्न भन्ने उसमा छैनौँ होइन। उहाँले आरोप लाउनु कुरा स्वाभाविक, उहाँ लाउनुहुन्छ ठिक छ होइन, लाउनु भयो, त्यो उहाँ आफ्नो चाहिँ उहाँ पीडित पक्षको कुरा थियो होइन।
हजुर हजुर
त्यसलाई हामी स्वीकार, उहाँले लगाएको कुरालाई स्वीकार्दै मैले आफूले बुझेअनुसार मेरो एउटा ससाली हो होइन। म आउँदाखेरि अब एकदमै दिदीले म आउँदाखेरि म यहाँ आएपछि पनि दिदीले यति छिटो फास्ट कि म त मोटरसाइकल झरेपछि यति छिटो पानी लिएर आउनुहुन्थ्यो कि मलाई। उहाँ यदि घर हुनुहुन्छ भने के, उहाँ घर यदि घर यही घरमा हुनुहुन्छ भने म त्यति त्यस्तो चाहिँ मान्छे हो।
विगतका दिनहरूमा
उहाँ घरमा भनिरहेको कुरा चाहिँ अब ड्युटी जाने आउने होइन, बिचमा हल्का स्वास्थ्यको समस्या भन्दा पनि उहाँ कहिलेकाहीँ अलिकति चाहिँ अब स्वास्थ्य अलिक सन्चो नहुने त्यस्तो त्यस्तो त भएको। त्यो दिन पनि त्यस्तो अब उता दाइले चाहिँ छोड्न जेठान छोड्न जाँदाखेरि त्यो समस्या देखिएको, हल्का चाहिँ काम नि यताउता भन्ने त्यस्तो कुरा चाहिँ उहाँको रहेछ।
ए
अब बिचमा चाहिँ तपाईँको अब यो तपाईँ उहाँले भनेको जस्तो बाध्य बनाइयो भन्ने कुरा छ नि, अब बाध्य बनाइयो भन्ने कुरा त अब हामीले केही पनि देखिया छैन है, स्पष्ट भन्नु पर्दाखेरि नदेखेको जस्तो।
हजुर हजुर
अब हाम्रो अगाडि उहाँ झगडै गर्नुभएको छैन, हाम्रो अगाडि उहाँ पिटामारी गर्नुभएको छैन, त्यो देखेको भए चाहिँ यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ, अब यो बाध्य भयो कि भन्ने कुरा हामीले भन्न मिल्थ्यो होइन।
हजुर हजुर हजुर
अब हाम्रो अगाडि अब उनीहरू अरू बेला झैझगडा गरेर हाम्रो अगाडि चाहिँ अब झैझगडा नगरेको हो भने त उनीहरू कुरा हो होइन।
हजुर।
तर हामी आउँदाखेरि ल परिवारले हामी आउँदा पनि त्यस्तो छ भने कहिले पनि भन्नु भएन, यिनीहरूको यस्तो छ, यस्तो चाहिँ मिलन छ।
हजुरको अब जो मृतक हुनुहुन्छ उहाँको त आनीबानीको कुरा हजुरले अलिकति भनिहाल्नुभयो।
हजुर।
जो हजुरको जेठान हुनुहुन्छ, अहिले त अनुसन्धानकै लागि थुनामै हुनुहुन्छ होइन, पूर्वपक्षको लागि अहिले थुनामा हुनुहुन्छ, अनुसन्धान हुँदै पनि छ त उहाँले भएको कुराहरू त्यहाँ पनि भनिहाल्नुहुन्छ उहाँले होइन।
हजुर हजुर हुनुहुन्छ, हजुर हिरासतमा हुनुहुन्छ, हजुर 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 हजुर
अब हजुरले त देखेका सुनेका र यहाँ भएका कुराहरू गर्ने हो, उहाँको बानी बेहोरा चाहिँ कस्तो थियो?
हजुर त्यही नै हो। उहाँको बानी बेहोरा पनि अब उहाँले त्यस्तो चाहिँ हामी आउँदाखेरि अब श्रीमतीलाई अलि चर्को स्वर गरेर बोल्ने होइन, अब यस्तो केही कसैलाई नराम्रो भन्ने उहाँको त्यो चाहिँ त्यो हेबिट छैन, त्यो देखिएन, देखिएको पनि छैन त्यो।
यहीँनिर मैले भने
हजुर
विगत केही दिन अगाडि पनि
हजुर
फोनमा कल हुँदै गर्दाखेरि आमालाई होइन, तपाईँको छोरीलाई हामीले राख्न सक्दैनौँ, लिन आउनुहोस् भनेर भन्नुभएको सम्मको पनि कुरा आएको छ।
हजुर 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 यो कुरा मैले पनि सुनेँ।
हजुर
त्यसपछि अस्ति तपाईँ जुन जुन घटना घटेको दिन पनि उहाँहरूले यहाँ धेरै आफ्नो एउटा आवेशमा भन्नुभयो, उहाँले धेरै कुराहरू सुन्ने हामीले।
हजुर
त्यति बेला उहाँले पनि भन्नुभयो ठिक छ, उहाँहरूलाई यदि हामीले उहाँले उहाँ दिदी मृतकले यहाँ भन्न सक्नु भएन, दिदीले उहाँलाई भन्नुभएको रहेछ त्यो समस्या रहेछ, उहाँहरू त तुरुन्तै आउनुपर्ने थियो नि त।
हजुर। 1.5 वर्ष अगाडि बिहे भएको थियो र बिहेमा पनि हजुर उपस्थित हुनुहुन्थ्यो मैले बुझेअनुसार होइन।
हजुर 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 हजुर
र त्यति बेला उहाँहरूको चाहिँ अहिले आरोप भनेको मेन कारण चाहिँ आत्महत्याको लागि दुरुत्साहन गरियो र कारण चाहिँ के थियो त? कारण हुन्छ नि, दुरुत्साहन गर्नु पनि त कारण हुन्छ।
हजुर
कारण चाहिँ के थियो त भन्दाखेरि दाइजोको कुरा र दाइजोमा पनि विशेष गरेर औँठीको कुरा होइन, त्यो औँठी नपुगेको कारणले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि टर्चर गरिरहने काम हुन्थ्यो पहिल्यैदेखि भन्ने कुरासम्म पनि उहाँहरूले भन्नुभएको छ।
औँठी भन्नाले कसरी नपुगेको औँठी?
अब औँठी चाहिँ अब यहाँको परिवारको सदस्य कसैलाई औँठी पुगेन, यहीँको एकजना परिवारको सदस्यलाई औँठी नपुगेको कारणले गर्दाखेरि पनि बेला बेलामा टर्चर हुन्थ्यो अरे, यो कुरा पनि सुनियो।
हजुर हजुर त्यो विषयमा मलाई जानकारी छैन छैन छैन।
छैन।
हामी जानकारी
अब ल छोडिदिउँ, औँठीको विषय छोडिदिउँ, दाइजोको विषयमा के हुन्थ्यो?
दाइजो विषयमा त्यस्तो
दाइजोको विषयमा हजुर त्यहाँ बिहेमै सामेल भएको कारणले दाइजोको कुराहरू के थिए, गुनासोका कुराहरू केही थिए कि? स्पष्ट भन्नु हजुरले।
त्यो विषयमा दाइजोको विषयमा कुनै पनि मान्छेले हामी आफै पनि बिहे, मैले पनि यही घर बिहा गरे हो, म पनि यही घरको ज्वाइँ हो, मैले यति ले उति ले भनेर बिहा गरे होइन।
हजुर हजुर। कति पाउनु भएको थियो?
मैले छोरी छोरी चाहियो, मैले उहाँले जति दिनुभयो म त्यसमै सन्तुष्ट छु।
कति पाउनु भएको थियो तपाईँले? हजुर।
यति यति पाएर पाएर पाइनँ भन्दा पनि हजुर
तर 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 त जो मृतक हुनुहुन्छ उहाँको माइती पक्ष चाहिँ भन्नुहुन्छ कि हामीले पनि दिएको हो, तर उहाँहरू सन्तुष्ट हुनु भएन भन्ने आरोप छ।
हजुर हजुर त्यो उहाँको आरोप हो। उहाँहरूले त्यस्तो समस्या भएर रहेछ त, मलाई उहाँहरूलाई दाइजोमा समस्या रहेछ यस्तो भयो मलाई भन्नुपर्छ नि त। बिहाको तपाईँले भन्नु भएन होइन, बिहेको एकदमै नजिकबाट हेरेको मान्छे म होइन, बिहेलाई एकदमै नजिकबाट यसलाई कुन तरिकाले बिहे गर्ने कसो भने त्यो त्यसको नजिकबाट हेरेको मान्छे उहाँलाई स्वयं थाहा छ।
हजुर हजुर हजुर।
उहाँलाई दाइजोको विषयमा समस्या रहेछ बिहा गराउने मान्छे भन्नु पर्दैन। तपाईँको मान्छेले यस्तो यस्तो भन्यो त्यो कुरा मसँग आउनु पर्ने हो नि त।
तपाईँलाई त्यो कुरा आएन
अनि उहाँले बाहिर बाहिर
भन्नाले बिहे गर्नको लागि भूमिका खेल्ने पनि काम हजुरले गर्नुभएको थियो, तर तपाईँलाई यो गुनासोहरू आएनन्।
त्यो मैले गरेँ, यो केही पनि गर्छ मलाई चाहिँ केही पनि थाहा छैन। र हामीले चाहिँ यहाँबाट यो चाहियो भनेको पनि थिएनौँ। उनलाई हामीले के के कुरा हामीले चाहिएको थियो भन्ने थियो र उनीहरूले हामीलाई के दिएन भनेर त्यहाँ पनि क्वेसन हुनु पऱ्यो नि त।
अब उहाँहरूले यी सबै लगाएका आरोप हुन् भन्ने हजुरलाई लाग्छ भने आत्महत्या गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँको दृष्टिकोणले?
हजुर होइन, मेरो आफ्नो दृष्टिकोणले अहिलेको यो परिवेश अनुसार अहिले यो आत्महत्या गर्नु भनेको आफ्नो व्यक्तिगत कमजोरी है, हरेकैको विकल्पहरू छन् मान्छेहरूसँग होइन, कसैसँग असमर्थ हुनसक्छ, यो स्वाभाविक कुरा हो होइन।
हजुर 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 हजुर
कसैसँग 100% नै एकदम यो हरेक चिज चाहिँ 100% नै चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरो कहीँ पनि केही पनि छैन।
एकदम
भगवान् भन्छन्, भगवान् मानिन्छ, भगवान्सँग पनि हरेक चिज 100% केही त्यहाँ खोट छ।
हजुर।
र आत्महत्या आफै गर्नु कुरा उहाँको आफ्नो गलत कुरा हो, त्यो आफ्नो गलत निर्णय उहाँको, मेरो आफ्नो विचारै फेरि जसले गर्नुभयो
निर्णय त उहाँले गलत गर्नुभयो, यो स्वाभाविकै कुरा हो, आत्महत्या गर्नु नै निर्णय गलत थियो।
हो
तर त्यो दुरुत्साहनको कुरा हुँदै गर्दाखेरि त्यो कुरालाई पनि तपाईँले नस्वीकार गर्दै गर्दाखेरि किन चाहिँ बित्नुभयो होला त, अथवा किन चाहिँ आफूलाई सिद्धाउने निर्णय गर्नुभयो होला भन्ने चाहिँ किन के जस्तो लाग्छ?
होइन, स्वीकार होइन, मैले नस्वीकारेँ भन्ने कुरा होइन, नस्वीकारेको भन्ने कुरा छैन, मैले स्वीकारेँ कि आत्महत्या गर्नु उहाँको व्यक्तिगत निर्णय गलत कुरा हो।
कमजोरी मात्रै हो के चाहिँ? हजुर हजुर गलत भयो, तर होइन त्यो निर्णय चाहिँ किन गर्नुभयो होला जस्तो लाग्छ?
तर हाम्रो परिवारभित्र त्यो निर्णय हाम्रो परिवारभित्र त्यतिसम्म गर्नुपर्ने निर्णय चाहिँ मैले देखिनँ कहिल्यै पनि। म ससुरालीमा आउँदाखेरि त्यो समस्या कहिले पनि देखिनँ।
के कतै है एउटा एङ्गलबाट मैले सोच्दै गर्दाखेरि के कतै यहाँ त्यति राम्रो वातावरण थियो भन्दै गर्दाखेरि के केही कारणहरू घरतिर केही समस्या थिएन भने के कतै माइतीतिरका कारण अथवा के बाहिरी कारणहरू केही थिए भन्ने लाग्छ?
त्यो पनि मैले त्यसलाई म त्यो भन्न सक्दिनँ, किन भन्दा त्यो चाहिँ त्यो अदृश्य कुरा उहाँलाई के गर्नु।
हस्, हजुरसँग
जस्तो जब मैले मेरो ससुरालीमा सधैँ आउँछु त मेरो ससुराली चाहिँ उसलाई कस्तो उहाँलाई के गरे भन्ने व्यवहार त मैले राम्रो देखिरहेको छु भने उहाँलाई उहाँ त उहाँ जानुभएको कुरा के गर्नु मलाई थाहा हुने कुरै भयो नि त्यो।
हजुर। हस्, दर्शकहरू, हामी कुराकानीकै सिलसिलामा छौँ र परिवारकै सदस्य हुनुहुन्छ श्रीकृष्ण विश्वकर्मा, मृतकको देवर पनि हुनुहुन्छ र उहाँ झुन्डिरहेको अवस्थामा देखिसकेपछि डोरी काटेको उहाँले पहिलोचोटि र त्यो कसैलाई खबर नगर्दै अथवा प्रक्रियाहरू पुरा नहुँदै त्यो अवस्थामा देखिसकेपछि उहाँले चाहिँ डोरी काटेको भनेर पनि आरोप लागेको छ उहाँलाई। किन गर्नुभएको थियो, बुझेर गर्नुभयो, नबुझेर गर्नुभयो अथवा नियतले गर्नुभयो अथवा के थियो, त्यो कुरा पनि गर्नेछौँ भने पारिवारिक अवस्था के थियो जसले गर्दाखेरि आज सरू बहिनीले आत्महत्या गर्नु पर्यो। दुःखमा हुनुहुन्छ, तर दुःख सँगसँगै अर्को पनि दुःख हजुरहरूमाथि आरोप पनि लागेको छ। तर अब हजुरहरूको नियतमाथि, हजुरहरूको व्यवहारमाथि नै यहाँ शङ्का गरिएको छ भाउजूको परिवार अथवा माइती पक्षबाट।
हजुर हजुर
बुझ्नु भएको छ, हजुरले त भोग्नु पनि भएको छ। कुराकानी सुरुवात गरौँ। हजुरले डोरी काट्नुभयो,
हजुर,
कुन अवस्थामा देख्नुभयो र एक्कासी त डोरी नै काट्नुपर्छ भन्ने चाहिँ कसरी भयो?
यस्तो भयो, हामी चाहिँ अब यहीँ सुतिन्छ के अरे यहाँ रुममा यता है। मेरो बुढी पनि अब दुई जिउको हो, यही 3 गते डेलिभरी डेट छ, यो अब 12-15 दिन छ होइन।
हजुर। ए हजुर, ए हजुर, अँ
त्यो बिहान अब मम्मीले उठाउनु भयो, ढोका ढकढकाउनु भयो, अनि ढकढकाइसकेपछि अब भाउजूले रेस्पोन्स गर्नु भएन अनि फेरि यतापट्टि आएर ढकढकाउनु भयो।
हजुर हजुर
म उठेँ, उठिसकेपछि भाउजूलाई बोलाउन गएँ म, रेस्पोन्स नभइसकेपछि अनि सुत्नु भयो होला भन्नु भयो।
हजुर
अनि मेरो नानीले पनि केही गर्न नसक्ने, त्यस म आफै उठेर दाल बसालेँ, दुध आएको थियो, दुध पताएँ, पकाएँ, तताएँ। अनि फेरि भाउजूलाई बोलाउनु गएँ, केही रेस्पोन्स नभएपछि अनि दाइलाई मैले फोन गरेँ, बोलाएँ, दाइ आउनुभयो।
हजुर
आइसकेपछि दाइले पनि ढोका ढकढकाउनु भयो, केही रेस्पोन्स नभएपछि लात्ताले हान्यो, ड्यामडुम गरियो ढोकामा, केही रेस्पोन्स भएन।
हजुर हजुर हजुर
त्यसपछि जे भेटिन्छ त्यसले चाहिँ ढोका फोडेर हेर्दाखेरि चाहिँ भाउजू ह्याङ्गिङको अवस्थामा देखियो। एक्कासी आफ्नो मान्छे, आफ्नो परिवार जुन हिजोको दिनसम्म केही छैन, सबै कुरो राम्रो छ, अघिल्लो दिन राति सबैले हाँसी खुसी दिदीबहिनी बसेर, मेरो मिसेस र भाउजू बसेर खानासाना पकाएर खुवाएर बसेको मान्छे बेकास एकैचोटि देख्दाखेरि कस्तो हुन्छ होइन। त्यो भइसकेपछि त एउटा मान्छेलाई हुन्छ नि त आफ्नो मान्छे हो, त्यो भएर झ्यापझुप समातेर घाँटीमा त्यही पनि केही छ कि भन्ने कुराले घाँटी खोलेर हल्लाइयो, बोलाइयो, केही भएन, रेस्पोन्स नभएपछि छिमेकीमा आइयो, बोलाइयो, उहाँहरू नि आउनुभयो उतिखेरै। त्यसपछि पुलिस प्रशासनलाई बोलाउनु पर्छ भन्नुभयो, हामीले पुलिस प्रशासन बोलाएँ, त्यही भएको हो।
त्यो एक्कासी हुँदै गर्दाखेरि दिमागले काम गरेन, बचाउनु पर्छ।
त्यही हो, कसको दिमागले काम गर्छ र आफ्नो मनमा भएको मान्छे त्यस्तो एक्कासी देख्दाखेरि त कसले त्यहाँ चाहिँ पुलिस बोलाउने, छुन हुँदैन, यो गर्न हुँदैन, कसको दिमागमा हुन्छ र, होइन र?
हो हो होइन, तपाईँलाई चाहिँ अब भोलि गएर यस्तो आरोप आउला भन्ने त कल्पनाको कुरा पनि भएन, नियतमै त्यो थिएन,
आरोप होइन कि त्यो विषयवस्तुको कुरै भएन क्या सर।
भएन भएन भएन।
त्यो त आफ्नो व्यक्ति त्यस्तो भइसकेको छ, आफ्नो त्यो एउटा घटना घटिरह, आरोप प्रत्यारोप आयो, उहाँहरूको छोरी चेली हो, हाम्रो नि परिवारको सदस्य हुनुहुन्छ, उहाँहरूले पनि आरोप लाउन पाउनुहुन्छ, उहाँहरू पनि मन सन्तुष्ट हुन पाउनुहुन्छ,
अहिले त तपाईँमाथि आरोप त आयो नि होइन? हजुर हजुर। अब जसरी पनि हजुरको भाउजू त रहनु भएन,
भएन।
अब आत्महत्या, दुरुत्साहन अथवा मर्नको लागि बाध्य बनाइएका भन्ने कुराहरू छन्। परिवारका अन्य सदस्यहरूको कुरा भन्दा नि हजुरको दाईमाथि नै मेन टार्गेटको कुरा त दाईमाथि नै छ।
हजुर,
कस्तो थियो दाई भाउजूको सम्बन्ध त्यो घटना हुनुभन्दा अगाडिसम्म?
दाइ भाउजूको सम्बन्ध बिहे गरेर आएदेखि नै अहिलेसम्म एकदम राम्रो। सधैँ भाउजू बिहे गरेर आइसकेपछि केही दिनमै भाउजूको यहीँ नगरपालिकामा स्वास्थ्यमा जब लाउनु भएको, जबमा हुनुभयो।
हजुर हजुर हजुर
त्यसपछि भाउजूको बन्दीपुर, देवचुली 5 बन्दीपुर, यहाँबाट दुईवटा तिनवटा खोला कटेर जानुपर्छ पाहाडको बाटो।
हजुर
सधैँ दाइले पुऱ्याइदिने, सँगै बस्ने, लिएर आउने होइन, जान आउँदै हुन्छ भनेर।
हो हजुर हो।
हाम्रो व्यवसाय छ, पसल छ, पसल मैले हेर्थेँ, बुवा बिरामी हुनुहुन्छ होइन, सधैँ गर्ने आउने, सँगै दिनभरि सँगै बस्ने हो, भित्र गफ गर्ने, हाँस्ने, खाजा खाने, बस्ने हो। त्यस्तो अहिलेसम्म खराब सम्बन्ध भनेर अलिकति पनि लागेन, छैन।
त्यो दिन केही झगडा यताउता?
त्यो दिन पनि कहिले, त्यो दिन पनि तपाईँको घटना भएको अघिल्लो दिन, कति कति घटना भएको को अघिल्लो दिन पनि तपाईँको हामीले जुन थाहा पाएको अघिल्लो दिन पनि दाइ भाउजू जबको लागि माथि जानुभयो, भाउजूको जबको लागि गइसकेपछि खोला बढेर रहेछ ठुलो, खोला बढिसकेपछि उहाँहरू तर्न नसक्ने, स्कुटी नकट्ने भइसकेपछि उहाँले त्यहाँको इन्चार्जलाई खबर गरेर उहाँहरू फर्केर घर आएर म त दिनभरि पसलै थिएँ होइन, घर आएर खाजासाजा पकाएर सबैलाई दिएर दाइ भाउजू पनि कोठाइमा बसेर आनन्द हाँसी हाँसी खाजा खाएर बस्नुभएको रहेछ।
अब आरोपकै कुरा गर्दाखेरि अब
बेलुकी पनि सँगै मेरो बुढी भाउजू सँगै खानासाना पकाएर खुवाएर सुत्नुभएको हो। हजुर
अब आरोपकै कुरा गर्दाखेरि अब त्यो अघि पनि मैले भने, हजुरले सुन्नुभएको छ दाइजोको कुरा, यो विषय लिएर घरमा किचकिच यताउता झगडा।
हजुर छैन सर, यो दाइजोको विषय त होइन, उहाँहरूले आरोप लगाउन पाउनुभयो। यो घरमा दुईवटा बुहारी हुनुहुन्थ्यो, एकजना त हुनुहुन्न, एकजना नानी छ होइन।
हजुर, ओ
दाइजोको विषय हुन्थ्यो भने त दुइटै बुहारीलाई त्यही हुन्थ्यो होला। मैले मेरो नानीलाई, मेरो बुढीलाई मैले यतिकै लिएर आएको हो होइन। उहाँहरूले अहिले त्यो केही छैन रेस्पोन्स, हामीलाई मतलब छैन क्या, किनभने हामी लिएर आएर अहिलेसम्म राम्रो छ परिवार, मेरो पनि बच्चा हुन लागेको छ, त्यो नानीलाई पनि टर्चर हुन्थ्यो होला, उसले त झन् भाउजूले त अरू केही आफ्नो लिएर आउनुभएको थियो, उहाँहरू आफूले सक्दो के हिसाबले हो होइन।
हजुर
तर मेरो नानीले त केही ल्याएको थिएन, उसलाई पनि त दुराचार हुन्थ्यो होला नि त।
हो। र अर्को कुरा भनेको तपाईँहरूको परिवारको सदस्यबाट भाउजूलाई त्यस्तो टर्चर गर्ने, झगडा गर्ने अथवा दाइले समेत पनि त्यस्तो व्यवहार गर्नु भएन भन्ने चाहिँ तपाईँको भनाइ।
छैन छैन, आजसम्म यो विषयमा सबैको मनमा बस्नुभएको भाउजू हो।
भाउजूको व्यवहार चाहिँ कस्तो थियो
भाउजूको व्यवहार भन्नुपर्दा भाउजूको यस्तो हो, उहाँको राम्रो सरल व्यवहार हो, एकदम सबैसँग हाँस्ने बोल्ने होइन, गाउँसँग पनि राम्रो, अफिसमा पनि सबै कुरा ठिक।
तपाईँहरूप्रति?
कहिलेकाहीँ चाहिँ तपाईँको अलि खै के हुन्छ है, अब भन्नै पऱ्यो, अब प्रेसर लो जस्तो बेहोस हुने होइन, अनि बेहोस भइसकेपछि अफिस पनि जान नसक्ने, सुत्दिने हो होइन।
ए
अनि एकचोटि त पहिल्यै पनि सेलेन पनि चढाएको हो, अनि फुकाउने यताउति गरिसकेपछि ठिक हुने होइन, त्यस्तो हुनुहुन्थ्यो भाउजू। यो कुरा घर परिवारलाई पनि थाहा, पहिले देखाउनु रहेछ यो कुरा, माइतीलाई पनि थाहा यो कुरा।
माइतीलाई। ए खास कारण चाहिँ के थियो त आत्महत्या गर्नुपर्ने कारण चाहिँ के थियो घर परिवारमा त्यति राम्रो हुँदै गर्दाखेरि?
मेरो मनमा सर है, मेरो मनमा चाहिँ यही एउटा प्रश्न खड्किने भयो कि भाउजूले किन आत्महत्या गर्नुभयो। मनमा केही भएको भए हामीलाई भनिदिएको भए हुन्थ्यो, हामीसँग समस्या भएको भए, हाम्रो परिवारसँग समस्या भएको माइतीमा गएर भनेको भए हुन्थ्यो, माइती आएर त्यही अनुसारले एउटा डिसिजन लिन सकिन्थ्यो होइन। के भयो भयो अचम्म लाग्यो।
तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि त्यो घटना हुने दिन पनि झगडा भएको दाइसँग होइन, अब रक्सी खाएर आउनुभएको, चेक गर्दाखेरि पनि कता कता देखियो अरे उहाँले चाहिँ अरू अन्य नसालु पदार्थहरू पनि सेवन गर्नुभएको थियो अरे भन्ने पनि सुनेका छौँ हामीले। त्यो चाहिँ के हो, के थियो?
यस्तो त्यो दिनको उमा चाहिँ बेलुकी खानासाना 9 साढे 9 बजीतिर खाइयो। दाइ पनि 8:30 बजीतिर आउनुभएको थियो घरतिर। बुवा दाइ 7 साढे 7सम्म त भाउजूसँगै हुनुहुन्थ्यो बेलुका, किनभने बिहान अफिस छोडेर आएदेखि बेलुकी सँगै खाजासाजा खाने, बेलुकी सँगै हुनुहुन्थ्यो। बेलुकी एकछिन निक्लिनु भएको होला, अनि केही ड्रिङ्क पनि गर्नुभयो होला होइन। त्यो अब स्वाभाविक हुन्छ, कहिलेकाहीँ ड्रिङ्क गर्ने भन्ने कुरो त मान्छेले जसले पनि गर्छ। त्यो आइसकेपछि दाइले खानासाना खाइयो सबैले, अनि दाइ भाउजू चाहिँ अर्को घर सुत्न जानुहुन्छ उतातिर। सुत्न जाने क्रममा बाबा दाइ भाउजू उता सुत्न जाने हो, तर दाइ भाउजूको रुम पनि उहाँ छ, यहाँ पनि छुट्टै रुम छ क्या। यहाँ पनि सुत्न मलाई यहीँ रुम छ, उता पनि रुम छ उहाँहरूको, कोही पनि छिर्दैन त्यहाँ होइन। खानासाना खाइयो, त्यसपछि दाइले जाम भन्नुभयो, सधैँ जानुहुन्थ्यो, त्यो दिन चाहिँ जान्न भन्नुभयो। सत्य र असत्य, धर्म र पाप भन्ने हुन्छ सर होइन। त्यो कुरो हामीले यहीँ नगरे नि हाम्रो सन्तानले पछि भोग्नै पर्ला, हामीले यही जुन भोग्न पर्ला, त्यो आफ्नो ठाउँमा छ। उहाँ पीडित पक्ष हो, उहाँहरूको पनि छोरी चेली गुमेको छ, हाम्रो पनि परिवारको सदस्य गुमेको छ।
एकदम।
हामीलाई उहाँहरूले गरेको प्रक्रिया जुन क्रियाकलाप छ नि, हामीलाई कुनै आपत्ति छैन, उहाँहरूले गर्न सक्नुहुन्छ, कानुनी प्रक्रियामा जान सक्नुहुन्छ होइन।
दाइलाई त अहिले अनुसन्धानको लागि हुनुहुन्छ।
हजुर उहीँ हुनुहुन्छ, अनुसन्धानमै हुनुहुन्छ। हजुर हजुर, कुनै छैन त्यस्तो, उहाँहरूको जायज हो, राम्रो हो, उहाँहरूले नि त न्याय पाउनुपर्छ।
पाउनु पर्यो।
सत्य के हो भन्ने कुरो उहाँहरूले नि त बुझ्न पाउनु पऱ्यो नि त।
हजुर दर्शकहरू, हामी उहाँहरूसँग पनि कुराकानी गरिसकेका छौँ। कुराकानी तपाईँहरूले पनि सुन्नुभएको छ। तपाईँलाई के लाग्छ? आजको जस्तो भोलि हुँदैन, आजको भन्दा भोलि स्वाभाविक हिसाबले कम भएर जान्छ। तर आजको दिनलाई टार्ने उपायहरू रच्नुहोस्। आजको दिन आफूलाई अन्त्य गर्ने सोच नराख्नुहोस्। भोलिको दिनले तपाईँलाई आफैलाई बचाउँछ। जे जसो भए पनि कुरा सुनिसक्नु भएको छ, दुवै पक्षका कुराहरू सुन्नुभएको छ। आफ्नो तर्फबाट उहाँहरूले आफ्ना कुराहरू राख्नुभएको छ। छानबिन र अन्य प्रक्रियाका कुराहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यहाँबाट डिसिजनका कुराहरू पनि आउलान्। जे जसो भए पनि उहाँमाथि यदि अन्याय भएको छ भने उहाँमाथि न्याय हुनुपर्छ, न्याय पाउनुपर्छ, परिवारले पनि पाउनुपर्छ र माइती पक्षले पनि पाउनुपर्छ। उहाँहरू अझै पनि कन्फ्युजमा हुनुहुन्छ कि कसरी उहाँले आत्महत्या गर्नुभयो भनेर सुनिहाल्नु भएको छ। जे जसो भए पनि आज हामी माझमा एकजना चेली हुनुहुन्न, सरू घतान। उहाँको मृत आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र शोकमा हुनुहुन्छ माइती पक्ष पनि परिवार पक्ष पनि, उहाँहरूलाई पनि यो शोकलाई शक्तिमा बदल्ने क्षमता मिलोस्, उहाँहरूलाई पनि हामीले समवेदना प्रकट गर्न चाहन्छौँ। यस्तै घटना फेरि नदोहोरिउन्, यही भन्दै आजको यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। नमस्कार।